नमस्ते आदरणीय दर्शक महानुभावहरू, स्वदेश तथा विदेशबाट रोदी कार्यक्रम हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार साथै स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ। आज म यहाँहरूले देखिराख्नु भएको छ एउटै खालको पोसाक लगाएर आदरणीय दिदीबहिनीहरू दाजुभाइहरू उपस्थित हुनुभएको छ। यहाँलाई को होला भन्ने लागेको होला। उहाँहरू 58GR अर्थात् सिरमुर राइफलका टिमहरू हुनुहुन्छ। उहाँ आफ्टर रिटायर भए पश्चात नेपालमा आइसके पछाडि उहाँहरूको पल्टनको एउटा सम्पूर्ण नेपालको विभिन्न जिल्लाबाट पल्टनमा सँगै भएर काम गरेका, कार्यरत भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेपाल आइसके पछाडि आफ्नो पल्टनको सम्झना गर्दै स्थापना भएको यो संस्था 58GR को सबै परिवारसँग आज म रोदी कार्यक्रम छायाङ्कन गरिरहेको छु। 58GR को बारेमा केही परिचय म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 58GR Sirmur राइफलको स्थापना 15 मार्च 1941मा राजा एडवर्डको निजी बटालियनको रूपमा 4th second Gorkha rifle Sirmur राइफलको रूपमा लेफ्टिनेन्ट कर्नल ओडिटो लोवेलद्वारा देहरादुनमा गरिएको थियो। भारत स्वतन्त्र भएपछि 17 फेब्रुअरी 1948मा यो 4th second GRलाई 58GR Sirmur राइफलमा पुनर्नामकरण गरियो। यो पल्टनको इतिहास विशाल र गौरवशाली छ। दोस्रो विश्वयुद्धमा यो पल्टनले बर्माको तानविन गन भन्ने ठाउँमा 1945मा जापानिज सेनालाई परास्त गरेको थियो। त्यसैगरी पाकिस्तानसित भएको सन् 1965 र सन् 1971को लडाईँमा पनि यो पल्टनले विजय प्राप्त गरेको इतिहासको पानामा सुनौलो अक्षरले लेखिएको छ। परम्परागत लडाईँको अलावा देशभित्रको काउन्टर विद्रोही अपरेसनमा पनि यो पल्टनले उत्कृष्ट सफलता हासिल गरेको थुप्रै प्रमाणहरू रहेका छन्। यति मात्रै होइन, यो पल्टनले युनाइटेड नेसनको शान्ति सेनाको अधीनमा रहेर सन् 2000मा पश्चिमी अफ्रिकाको सेरलियोनमा अपरेसन खुकुरी लन्च गरेर त्यहाँको विद्रोहीमाथि विजय हासिल गरी विश्व सामु भारतीय सेनाको 58GRलाई चिनाएर इतिहास रचेको शान्ति सेनाको अभिलेखमा जीवित रहेको छ। साँच्चीकै 58GR Sirmur राइफलको सम्पूर्ण पल्टनेहरूलाई जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चीकै कतिपय हाम्रा नेपाली दाजुभाइहरू यो पल्टनमा आबद्ध रहेर कार्यरत हुनुहुन्थ्यो होला। उहाँहरू कति कालगतिले कति विभिन्न कारणले ज्यान गुमाएका हुन सक्छन्। उहाँहरूप्रति हामी सम्पूर्ण 58GR Sirmur राइफलको तर्फबाट र रोदी टिमको तर्फबाट यहाँहरू सम्पूर्ण दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। आज जति पनि दिवंगत हुनुभएका 58GR का पल्टनेहरू, तपाईँहरूको यो पल्टनले आज एक खालको ऐतिहासिक कार्य गरिरहँदाखेरि यहाँको आत्मा हाम्रै वरिपरि आएर हामीलाई सुनिरहनु भएको छ भन्ने हामीलाई आशा लागेको छ। तपाईँहरूले हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ र आजको यो रोदी कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ भन्दै हामी तपाईँहरूलाई विभिन्न दोहोरीहरू प्रस्तुत गरेर, लोकभाकाहरू प्रस्तुत गरेर रमाइलो गराउनेछौँ। साँच्चीकै यो 58GR Sirmur राइफलका सम्पूर्ण परिवारलाई म एकदमै धेरै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। आज तपाईँहरूलाई मनोरञ्जन प्रदान गराउनको निमित्त काठमाडौँबाट लोकप्रिय गायक सिदार्थ आले आउनुभएको छ। यहाँलाई जोरदार तालीले स्वागत गर्दछु। यसै गरी यता हनरी क्याप्टेन हुनुहुन्छ मेरो आदरणीय पुसै नेत्रबहादुर गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस अगावा पनि उहाँले रोदीमा आएर दोहोरी गाइसक्नु भएको छ। यसै गरी उता हुनुहुन्छ झापाबाट यसै पल्टनका आदरणीय मेरो सोल्टी, लोकगीत सङ्गीतलाई असाध्यै माया गर्ने गीत सङ्गीत प्रेमी हुनुहुन्छ, मिठो आवाजको धनी विक्रम पछ्युतमु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी रोदीका नियमित कलाकार, यसै गरी कलाकारहरूको व्यवस्थापक हुनुहुन्छ मिठो आवाजको धनी टसबहादुर गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी गायिकाहरू हुनुहुन्छ उता छेउमा मिठो आवाज सुरिलो आवाजको धनी मधु थापा मगर बहिनीलाई म स्वागत गर्दछु। यसै गरी यता बहिनी हुनुहुन्छ प्यारी बहिनी निरुता थापा बहिनी, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी बहिनी सुनिमा गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी आज बागलुङबाट यहाँले मनोरञ्जन प्रदान गराउनको लागि आउनुभएको छ प्यारी बहिनी सुमित्रा गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यसै गरी यता अगाडि रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा हार्दिक स्वागत छ। एउटै पहिरनमा सजिएर आउनुभएको छ आफ्नो पल्टनी ड्रेसमा। र आजको यो रोदीलाई पूर्णता दिनको निमित्त रोस्यो बा आमाहरू हुनुहुन्छ। आज हामीले रोस्यो बा आमा चारजना पाएका छौँ। सदा हामीले दुईजना मात्रै राख्ने गर्थ्यौँ। आज यो पहिलो श्रृङ्खलामा आदरणीय सुबेदार मेजर मिनप्रसाद गुरुङ, उहाँ यस संस्थाका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार हुनुहुन्छ। सुबेदार मेजर मिनप्रसाद गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। यसै गरी उहाँको श्रीमती दीप कुमारी गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्दछु। यसै गरी अर्को रोस्यो बाको भूमिका हुनुहुन्छ अनेरी सुबेदार मेजर धनप्रसाद शर्माज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्रीमती सावित्री शर्माज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई फुलमालाद्वारा स्वागत सम्मान गरिदिनु हुनको लागि म प्यारी बहिनी सुनिमा गुरुङलाई अनुरोध गर्दछु। ल अब भने हामी दोहोरी सुन्नेछौँ। दोहोरीको भाका रहेको छ माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। सिदार्थ आले चाहिँ भर्खरै 58 GR पल्टनमा कार्यरत, उहाँ भर्खरै पहिलो छुट्टी आएको अनि रोदीमा जान्छ होला। रोदीमा रिमेनी होला, कस्तो खालको दोहोरी गाउनुहुन्छ अब हामी त्यो सुन्नुपर्छ। भन्दै गीतको भाका रहेको छ माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, जुन गीतका स्रष्टा विमल परियार, शान्तिश्री परियार, शिव हमाल लगायतका टिमलाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने सिदार्थ आले र सुनिमा गुरुङ बीच हामी दोहोरी सुन्नेछौँ। धन्यवाद।
हे आयो लाउरे 58 GR को के छ खबर पोखरेली डियरको। आयो लाउरे 58 GR को के छ खबर पोखरेली डियरको। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
हे जसो तसो रोदीमा आएको छु, तिम्रो यादले बिरामी भएको छु। जसो तसो रोदीमा आएको छु, तिम्रो यादले बिरामी भएको छु। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे 20 वर्षे हो होइन नि 40, ढाड दुख्या भए गर्दिउँला मालिस। 20 वर्षे हो होइन नि 40, ढाड दुख्या भए गर्दिउँला मालिस। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
ए गाह्रो भयो सम्झेर रोएसी, सन्चो हुन्छु लाउरेले छोएसी। सम्झेर रोएसी सन्चो हुन्छु लाउरेले छोएसी। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे हातलाई अनुभव राइफलको, पिर नगर तेल्ले छु जाइफलको। ए हातलाई अनुभव राइफलको, पिर नगर तेल्ले छु जाइफलको। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे सन्चो पार्ने ज्यान दुख्दा त्यसले हो, मन दुखेको ठिक हुने केले हो। सन्चो हुने ज्यान दुख्दा त्यसले हो, मन दुखेको ठिक पार्ने केले हो। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे गोल्स्यो रानी जिस्केर आइदिने, मनको दबाई मनैले लाइदिने। गोल्स्यो रानी जिस्केर आइदिने, मनको दबाई मनैले लाइदिने। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे गोलो राजा भएसी भर्ती, खासै चासो दिया छैन म प्रति। गोलो राजा भएसी भर्ती, खासै चासो दिया छैन म प्रति। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे भर्ती भसी तालिम भो दिन हुँ, सोल्टिनीको मन दुख्या किन। भर्ती भसी तालिम भो दिन हुँ, सोल्टिनीको मन दुख्या किन। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ पल्टनमा फोन चलाउनै पाएन। नसोच तिम्रो याद आएन, पल्टनमा फोन चलाउनै पाएन। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे द्वन्द्व भएको समाचार सुन्थे म, त्यही सुनेसी एक्लै रुन्थे म। द्वन्द्व भएको समाचार सुन्थे म, त्यही सुनेसी एक्लै रुन्थे म। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे जम्मू काश्मीर लडाइँको हालमा नि तिमलाई देख्थे बन्दुकको नालमा नि। जम्मू काश्मीर लडाइँको हालमा नि तिमलाई देख्थे बन्दुकको नालमा नि। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे उता तिमीले बिर्सी बन्दुक, न त तिम्रो न मेरो मन ढोका। उता तिमीले बिर्सी बन्दुक, न त तिम्रो न मेरो मन ढोका। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे ढाल्थे दुश्मन बन्दुकले हानी, यो त मेरो जारै हो भन्ठानी। ढाल्थे दुश्मन बन्दुकले हानी, यो त मेरो जारै हो भन्ठानी। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
25 दिन हो छुट्टी त धेर छैन, बस्न मन थियो 2-3 महिना, 25 दिन हो छुट्टी त धेर छैन। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
हे थाहा छ तिम्रो मन पनि धड्किन्छ, बेगर छौ कि यतिकै फर्किन्छ। थाहा छ तिम्रो मन पनि धड्किन्छ, बेगर छौ कि यतिकै फर्किन्छ। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे सुबेदारको थपेर फुली अनि मात्रै बे गर्छु है ठुली। सुबेदारको थपेर फुली अनि मात्रै बे गर्छु है ठुली। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे मलाई फेरि लाउरे नै चाहिन्छ, घरमा माग्ने केटाको लाइन्छ। मलाई फेरि लाउरे नै चाहिन्छ, घरमा माग्ने केटाको लाइन्छ। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे तिमलाई गाह्रो भएको छ भने जाने बेला गरौँला मगनी। तिमलाई गाह्रो भएको छ भने जाने बेला गरौँला मगनी। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे कति पीर परेछ मनमा, सँगै लान हुन्न र पल्टनमा। कति पीर परेछ मनमा, सँगै लान हुन्न र पल्टनमा। माली गाईलाई बाटेको।
साँझौली हरियो साडी किनिदिन्छु लगाउली। अर्को पालि लाउरे साँझौली हरियो साडी किनिदिन्छु लगाउली। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे भोलि मै हुन्छ कि सीमित, पहिला जस्तो रहेनछौ तिमी त। हे भोलि मै हुन्छ कि सीमित, पहिला जस्तो रहेनछौ तिमी त। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे देश फेरियो भेष पनि फेरियो, तर ढोका हौ तिमी मेरी हो। देश फेरियो भेष पनि फेरियो, तर ढोका हौ तिमी मेरी हो। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे सुर गरे त तिमीले अनमाउनी, केटा केटी बेलैमा जन्माउने। सुर गरे त तिमीले अनमाउनी, केटा केटी बेलैमा जन्माउने। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे लोकल भाले जुवानो खाउला, सुत्केरीमा पल्टनमै राखौला। लोकल भाले जुवानो खाउला, सुत्केरीमा पल्टनमै राखौला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला।
हे भनेर भो तिमीले मनाउने, छोरा पाउने लाउरे नै बनाउने। हे भनेर भो तिमीले मनाउने, छोरा पाउने
जन्मिन साथ बन्दुक थमाउने, छोरो भासी हातैमा समाउने, जन्मिन साथ बन्दुक थमाउने, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला।
हे कहिले दिने लाउरेले नाम, कल्पनामै बन्दैछु म आमा। कहिले दिने लाउरे नाम, कल्पनामै बन्दैछु म आमा। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला।
हे यति बुझ लाउरेमा दम छ, तिमलाई नेपाल आमाको कसम छ। यति बुझ लाउरेमा दम छ, तिमलाई नेपाल आमाको कसम छ। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला।
हे हुन्छन् लाउरे वचनको पक्का, यति भासी म पनि निर्धक्क। हुन्छन् लाउरे वचनको पक्का, यति भासी म पनि निर्धक्क।
माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला। ए मेरो माया छोडेर कहाँ जाउँला।
धेरै धेरै धन्यवाद छ। यो असाध्यै मिठो प्रसङ्गभित्र रहेर आज हामी 58 GR Sirmur राइफलको यो सम्पूर्ण परिवारसँग बसिरहँदाखेरि साँच्चीकै सिदार्थ आले 58 GR कै लाउरे भनेर गाएको थियो। यसै गरी हाम्रो रोस्यो बा र रोस्यो आमाहरू हुनुहुन्थ्यो। सुबेदार मेजर मृण प्रसाद गुरुङज्यू, उहाँ यस संस्थाका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी अर्को रोस्यो बा हुनुहुन्छ अनेरी सुबेदार मेजर धनप्रसाद शर्माज्यू। साँच्चीकै आज यहाँको सम्पूर्ण पल्टने टिमसहित, कोही आफ्नै समूहको एज ग्रुपको होला, कोही जुनियर होला, कोही अझै आफूभन्दा सिनियर ग्रुपको हुनुहुन्छ होला एजले। उहाँहरू सबैजनालाई सँगसँगै आएर रोदीमा आउँदाखेरि कस्तो महसुस भएको छ? म आदरणीय मामा सुबेदार मेजर मृण प्रसाद गुरुङज्यू, जो 58 GR Sirmur राइफलका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। आज यस्तो लागेको छ कि अब पहिले त हामीले के अरे टिभीतिर हेर्थ्यौँ, आज लाइभ सँगै बसेर हेर्नु पाउँदाखेरि अति खुसी लागेको छ र यो रोदी टिमलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। धन्यवाद।
धन्यवाद छ। उहाँहरू पल्टनमा छँदाखेरि पल्टनको नियमभित्र रहेर होइन, त्यहाँको त्यो देशको नियमभित्र रहेर दुश्मनसँग कसरी लड्ने भनेर बन्दुक समात्ने मात्रै होइन, उहाँहरू गीत सङ्गीत कला साहित्यमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ। कतिजना कति मिठो मिठो गीत गाउने लेख्ने, साहित्य क्षेत्रमा पनि त्यत्तिकै अब्बल, कलम चलाउनमा पनि तपाईँहरू त्यत्तिकै अब्बल हुनुहुन्छ। त्यति मात्रै नभइकन यहाँहरू अवकाश प्राप्त भइसके पछाडि आफ्नो देशमा फर्किसके पछाडि आफ्नो देशमा आफ्नो ठाउँमा चलिआएको जुन नाचहरूलाई संरक्षण गर्नुपर्छ, सामाजिक हिसाबमा पनि यहाँहरू त्यत्तिकै अग्रसर हुनुहुन्छ र आफ्नो संस्कार संस्कृति संरक्षणको लागि पनि यहाँहरू सबैजना त्यत्तिकै लागि पर्नुहुन्छ। समयको त यति ख्याल गर्छ झन् पल्टनेहरू है, लाउरेहरू त समयको यति ख्याल गर्नुहुन्छ, त्यही माथि साँच्चीकै लाउरेहरू त श्रीमतीहरू त भाग्यमानी नि है, लाउरे नि हुन पाउने दिदीबहिनीहरू त सबै भन्दै अर्को रोसेबा हुनुहुन्छ हाम्रो अनिल सुबेदार मेजर धनप्रसाद शर्माज्यू। आज रोदीमा पहिलोपटक आउनुभएको छ। रोस्योबा भनेको के हो भन्ने सायद शब्दमा मात्रै सुन्नु भएको थियो होला, आज आफै रोस्योबाको भूमिकामा हुनुहुन्छ। कस्तो लाग्यो आज रोदीमा आउँदाखेरि? होइन, पल्टनमा छँदाखेरि त धेर थोर साथीहरूबाट सुन्नु भएको थियो होला रोदीको विषयमा। आज यो रोदीमा आएर रोस्यो बाबाकै भूमिका निर्वाह गरिरहँदाखेरि त्यही माथि पनि सबै पल्टनको साथीभाइहरूसँग आउँदाखेरि कस्तो महसुस भएछ, तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न।
धन्यवाद। धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई। आजसम्म हामीले यो कार्यक्रम हामीले टेलिभिजन र पर्दामा मात्र हेर्ने गरेका थियौँ। आज प्रत्यक्ष हामीले पल्टनको बारेमा सम्पूर्ण जानकारीको साथमा यो कार्यक्रम हेर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय रोस्यो बा रोस्यो आमाहरू, संस्थापक अध्यक्ष, संस्थापककालीन सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, यसै गरी वर्तमान अध्यक्षज्यू, वर्तमान कार्य समितिका पदाधिकारी दिदीबहिनीहरू लगायत सबै 58GR का सबै पल्टने साथीहरू, जसले आज यो संस्थालाई संस्थागत रूप दिएर सबैजनालाई एउटा एकतामा बाँध्ने काम यहाँले गर्नुभएको छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्दै सम्पूर्ण प्राविधिक टिम, वाद्यवादन टिम र यहाँ उपस्थित सम्पूर्ण 58GR का दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो श्रृङ्खला अब अर्को श्रृङ्खलामा हामी जान्छौँ भन्दै सबैलाई फेरि पनि हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन्छु। धन्यवाद।